नमस्कार। सधैँको शनिबार जस्तै म आज पनि उपस्थित भइसकेको छु र मैले आज चाहिँ एउटा मान्छेको लागि मान्छे भन्ने एउटा शीर्षकमा मैले कविता लेखेको थिएँ धेरै पहिला, र म त्यो आज सुनाउन गइरहेको छु। ल, कविताको शीर्षक छ मान्छेका लागि मान्छे। मान्छेकै मित्रु मान्छे हो बनाउने, शिखर चढाउने, मान्छेकै शत्रु मान्छे हो फेरि यहाँ धरतीमा धसाउने। मान्छेलाई सपार्दछ मान्छेले नै बिगार्दछ उसैले, उसको नव प्यारो काव्य कृति सबै च्यातिदिन्छ उसैले। घुस लिने मान्छे दिने पनि मान्छे, सबै खेल मान्छेकै, ठग्ने र ठुङ्नेको खेलमा मर्ने बाँच्ने नियति हो मान्छेकै। शासक मान्छे शासित पनि मान्छे नै हो, सरकार र जनता दुवै, चोर डाँका फटा सबै मान्छे नै हो, साधु र सन्त सबै। बुद्धिकै खेलले अन्तरिक्ष घुम्ने यात्री पनि मान्छे हुन्, गिद्धे दृष्टि दिँदै धनमा लालायित हुने पनि मान्छे हुन्। महलमा सयल मार्ने विलासी र फुटपाथका खातेनी सम्पूर्ण नै मान्छे हुन्, ती धरतीमा जिउने मर्ने मान्छे हुन्। बलात्कार कुटपिट झगडा र विवाद मान्छेबाटै हुने गर्छन् दिनानुदिन पृथ्वीमा राम्रा नराम्रा दुवै। अज्ञान र अभावमा रुमलिने व्यक्ति पनि मान्छे हुन्, शक्तिशाली बमहरूका निर्माता र स्रष्टा दुवै मान्छे हुन्। मान्छेकै गुरु मान्छे हो अनि मान्छे मान्छेकै अनुयायी, मान्छे नै हुन्छ फुरुङ्ग सर्वत्र नै मान्छेकै साथ पाई। राजनीति र कूटनीति वैज्ञानिक खोज सबै मान्छेकै, जे जति भए हुँदैछन् अझ होलान् सबै कुरा मान्छेकै। मान्छे नै राक्षस मान्छे नै हुन् देव, जे हुन् सबै मान्छे हुन्, मान्छेकै लागि मान्छे हुन्, धरतीमा सबैका लागि मान्छे हुन्। यो वातावरणका सबै कार्यहरू सबै नै हुन् मान्छेका, सम्पूर्ण संसार नै हो मान्छेको नै सब कर्तव्य मान्छेका। सम्पूर्ण संसार नै हो मान्छेको नै सब कर्तव्य मान्छेका। धन्यवाद।